साथीहरू नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। बजारमा नयाँ आइपिओ आएको छ। यो आइपिओ भर्ने कि नभर्ने, कति भर्ने, त्यो डिसाइड तपाईँले गर्नुहुनेछ। तर त्योभन्दा पहिला त्यो कम्पनी कस्तो कम्पनी हो, के कम्पनी हो, कम्पनीले के गर्छ, कम्पनीको फाइदा घाटा के छ, कहिलेदेखि चलिरहेछ, कहाँ छ लगायतका कुराहरू हामी यो भिडियोमा कुराकानी गर्न गइरहेका छौँ। छोटोमा कम्पनीको बारेमा र कम्पनीको स्थितिको बारेमा हामी यो भिडियोमा कुराकानी गर्छौँ र अन्तिममा तपाईँले डिसाइड गर्नुहुनेछ यसको आइपिओ कति भर्ने। वैदेशिक रोजगारीमा भएकाहरूको लागि आइपिओ सुरु भइसकेको छ र 15 दिनसम्म चल्नेछ भने जनरल पब्लिकको लागि चाहिँ त्यो खुलिसकेको केही समयपछि डेफिनेटली पनि खुल्नेछ। त्यसैले यो दुइटैको लागि कम्पनीको जुन इन्फर्मेसन छ त्यो दुइटैको लागि उपयोगी हुनेछ। कम्पनी रहेको छ गार्जियन माइक्रो लाइफ इन्सुरेन्स, जसको रजिस्टर ठेगाना विराटनगर महानगरपालिका मुनालपथ मोरङमा रहेको छ। यसको वेबसाइट gmli.com.np मा गएर पनि तपाईँले यसको बारेमा डिटेलमा जान्न सक्नुहुनेछ। हामीले माइक्रो लाइफको कुराकानी गऱ्यौँ। यो माइक्रो लाइफ भनेको के हो त? बिमा प्राधिकरणले दिएको परिभाषा अनुसार आर्थिक रूपमा न्यून आय भएका वर्ग तथा भौगोलिक रूपले पिछडिएका क्षेत्र वा सीमान्तकृत समुदायका लागि जीवन तथा सम्पत्तिको सुरक्षा गर्नका लागि गरिने बिमालाई लघु बिमा भनिन्छ। यो बिमा लेखको बिमा शुल्क परम्परागत बिमा लेखको भन्दा कम हुन्छ। यस्तो बिमा लेखमा थोरै शर्त तथा अपवादहरू रहेको हुन्छ। हाल नेपालमा 4वटा जीवन बिमा तथा 3वटा निर्जीवन गरी जम्मा 7वटा लघु बिमा कम्पनी रहेका छन् र यसको पुँजी पनि सानो हुन्छ। यहाँ भने जस्तो शर्त र बिमा लेख पनि कम हुन्छ भनिएको छ। अब यो कति कम हुन्छ भन्ने चाहिँ हामीले हिसाब गरेर हेर्नुपर्छ। आज त्यतातिर नलागौँ, हामीले यति बुझौँ, यो माइक्रो भनेको एउटा ठुलो जीवन बिमा कम्पनी जुन हुन्छ त्यसको एउटा सानो हिस्सा हो, जुन रुरल एरियामा र गाउँ र जहाँनिर बिमा कम्पनीहरूको पहुँच नहुन सक्छ, नपुग्न सक्छन्, त्यहाँनिर यी कम्पनीहरू पुगेर काम गर्दा रहेछन् भन्ने चाहिँ हामीले बुझ्यौँ। र यो पनि त्यही कम्पनी हो जुन पछाडि अथवा अलिकति सानो बिमा गराउने गर्छ। यसको कार्यालयको कुराकानी हो भने रजिस्टर कार्यालय यो चाहिँ 2063 कम्पनीको कार्यालय। हामीले रजिस्टर ठेगाना त भनि नै हाल्यौँ, साथै कारोबार गर्ने मुख्य स्थान रजिस्टर एक ठाउँमा भए पनि कारोबार गर्ने मुख्य स्थान अलग हुनसक्छ। त्यसैले यहाँ लेखिएको छ कोशी प्रदेश मोरङ जिल्ला विराटनगर महानगरपालिका मुनाल पथ रहेको छ। आवश्यकता अनुसार नेपाल बिमा प्राधिकरणको स्वीकृति लिई नेपालभर आफ्नो शाखा बनाउन सक्ने अनुमति हुनेछ यसलाई। यसले प्रदेश 1 मा 3 शाखा, 18 उपशाखा, 1 एक्सटेन्सन काउन्टर र केन्द्रीय कार्यालय समेत गरी 24 स्थानबाट आफ्नो लघु जीवन बिमा सम्बन्धी कारोबार गर्दै आइरहेको छ। यो कम्पनीले टोटल 24वटा ठाउँबाट आफ्नो सेवा प्रदान गर्छ। अहिले यो कम्पनीले दिने सेवाहरूमा लघु म्यादी जीवन बिमा योजना, लघु सामूहिक म्यादी जीवन बिमा योजना, दीर्घायु बचत लघु जीवन बिमा योजना, साना बचत लघु जीवन बिमा योजना र वैदेशिक रोजगार म्यादी जीवन बिमा पनि यसले आफ्नो सेवा अन्तर्गत प्रदान गर्ने गर्छ, जुन नर्मली ठुला कम्पनीहरूले पनि प्रदान गर्ने गरेका छन्। कम्पनीको बारेमा हामी अलिकति डिटेलमा एकैछिनमा पनि भन्नेछौँ। अहिले चाहिँ हामी यो कम्पनीले निकाल्न लागेको आइपिओको बारेमा थोरै कुराकानी गर्न गर्दा यो 75 करोडको कम्पनी हो। मतलब यसको पुँजी, जारी पुँजी 75 करोड, जुन ठुला अरू कम्पनीहरू हुन्छन् तिनीहरूको 500 करोड या 600 करोड पनि बनाइएको छ जस्तो लाग्छ मलाई। अहिले पहिला 200 करोड थियो, यो 75 करोडको कम्पनी हो, जसको 30% चाहिँ उसले पब्लिकको लागि निकाल्नुपर्ने हुन्छ, 70% चाहिँ एज अ प्रमोटरहरूले संस्थापकहरूले राख्नुपर्ने हुन्छ। यसको 30% अथवा 22 करोड 50 लाख 100 रुपियाँका दरले आइपिओ निष्कासन गर्दैछ टोटल। यो मध्ये पनि नेपाल सरकारको वैदेशिक श्रम स्वीकृति लिएर विदेश गएकाहरूको लागि 10% 2,25,000 कित्ता अथवा 2 करोड 25 लाख बराबरको सेयर चाहिँ यसले निष्कासन गरेको छ र यो 100 रुपियाँ यसको प्राइस छ। यो 100 रुपियाँको हिसाबले तपाईँ हामीले भर्न सक्छौँ। म तपाईँलाई सानो आइडिया दिउँ, लगभग 13-14 हजार, अलि त बढ्यो होला, 20-22 हजारको हाराहारीमा मान्छेहरूले भर्छन् होला। तपाईँ आफै हिसाब गर्नुहोस्, 2,25,000 कित्ता निष्कासन गरिएको छ, मतलब त्यति छन् र यो 20,000ले भरे या भरेनन् 10,000ले मात्रै भरे भने पनि कति कित्ता पर्न आउँछ हिसाब गर्नु होला। 2,25,000 डिभाइड बाई 10,000, त्यसरी अजम्सन गऱ्यो भने कति कित्ता भर्दा ठिक होला, भर्दा ठिक होला कि भर्दा ठिक नहोला त्यो चाहिँ हामी फेरि भिडियोको अन्तिममा तपाईँले बुझ्नुहुनेछ। 2,25,000 हामी भनिदिइहालौँ डिभाइड बाई अथवा 22को हिसाबले नर्मली 10,000ले भन्दा र यसको मतलब 10 कित्ता भन्दा अलि बढी भर्ने कि के छ विचार, भर्नै पर्दाखेरि 30 कित्ता भर्दाखेरि फरक पर्दैन होला जस्तो चाहिँ मलाई लाग्छ। खैर त्यो ठ्याक्क हुँदैन है, फेरि मेरो जस्ट आइडिया मात्रै भने। यो कम्पनीका सेयर होल्डरहरू अथवा संस्थापकहरू कसले संस्थापना गर्नुभएको हो, दीपक भट्ट जुन संस्थापक हुनुहुन्छ, त्यसपछि अर्को कम्पोमा चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँको 11,25,000 कित्ता रहेको छ। अर्को एसजी फिनकोर्स भन्ने एउटा कम्पनी रहेछ जसको 11,25,000 कित्ता यसको पनि रहेको छ। त्यसै गरी अर्को पनि कम्पनी रहेछ हुल्लास क्यापिटल प्राली, जसको 6,02,000 किता सेयर छ। अरू चाहिँ एकजना व्यक्ति हुनुहुन्छ श्री राजबहादुर शाह, उहाँको 3 लाख किता। त्यसै गरी हुलास अटोक्राफ्ट प्रालीको 3 लाख किता रहेको छ। जुन टप 5 जो संस्थापक सेयर होल्डरहरू हुनुहुन्छ उहाँहरूको डिटेल हो यो। त्यसै गरी यो कम्पनीमा टोटल 61 जना कर्मचारी रहेका छन्, स्थायी 21 जना, अस्थायी 39 जना र करारमा 1 जनाले त्यहाँ काम गर्नुहुन्छ। कम्पनीका टप 3 मान्छेले खाने स्यालेरीमा चिरायु भण्डारी हुनुहुन्छ, जुन प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, उहाँको अघिल्लो वर्ष 2080-81 मा 60,71,757 रुपियाँ चाहिँ उहाँलाई भुक्तानी गरियो। त्यसै गरी ज्योति प्रकाश पाण्डे नवनायक कार्यकारी अधिकृत हुनुहुन्छ, जसको स्यालेरी अथवा भत्ता सबै मिलाएर होला सायद पारिश्रमिक 36,55,000। त्यसै गरी कैलाश देवकोटा मुख्य प्रबन्धक, जसको 23,71,231 र सुनिता कोइराला मुख्य प्रबन्धक हुनुहुन्छ, उहाँको 22,71,800 रुपियाँ चाहिँ भुक्तानी गरिएको छ। स्यालेरी तपाईँले आइडिया लाउन सक्नुहुन्छ। कम्पनीको फाइदा नाफा अथवा नाफा नोक्सानको कुराकानी गर्ने हो भने प्रति सेयर नेट वर्थको कुराकानी गर्ने हो भने 78-79 मा 100.34 रहेछ यो नेटवर्थ। त्यसै गरी अपरिष्कृत अहिलेसम्म परिष्कृत गरिएको छैन 80-81 मा 100.59 छ। प्रक्षेपण गरिएको यसलाई चाहिँ ठ्याक्कै यो हुन्छ होला भन्ने प्रक्षेपण गरेकोलाई हामीले ठ्याक्कै यही नै हुन्छ भन्न सकिँदैन, र पनि 101.26 यसलाई प्रक्षेपण गरिएको छ। र एउटा सेयरले आम्दानी गर्ने 0.34 पर सेयर आम्दानी गरेको छ 79-80 मा। अपरिष्कृत भइसकेको छैन 0.25, मतलब पर सेयर आम्दानी अघिल्लो वर्षभन्दा पनि घटेको सिचुएसन छ, अवस्था छ र आगामी वर्षहरूमा चाहिँ बढ्छ भन्ने प्रक्षेपण गरिएको छ। 83-84 मा पुग्दाखेरि पनि प्रति सेयर एउटा सेयरले आम्दानी गर्ने 1.54 रुपियाँ मात्रै एउटा सेयरले आम्दानी गर्छ भनेर प्रक्षेपण गरिएको छ। नाफा नोक्सानको कुराकानी गर्ने भने कम्पनी फाइदामा छ, फाइदा नै गरेको छ, तर प्रति सेयर आम्दानीको कुराकानी गर्ने हो भने तपाईँले देख्न सक्नुहुन्छ, मैले भन्नै परेन, मतलब सेयर राखेर सेयरमा फाइदा कमाउँछु भन्ने कुरा त्यस्तै होला सायद, हैन। क्रेडिट रेटिङको कुराकानी गर्ने हो भने यसले श्री केयर रेटिङ नेपाल लिमिटेडबाट क्रेडिट रेटिङ गराएको छ, जुन 2081 4 महिना 23 गते यसले प्राप्त गरेको प्रमाणपत्र BB- प्राप्त गरेको छ। यसको मतलब वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम रहेको भन्ने जनाउँछ। मलाई यो सबैमा सुन्दाखेरि सबैको मध्यमै भन्ने लाग्छ, धेरैको कुनै कुनैको न्यून भन्ने पनि हामीले देखिया छ। यसले प्राप्त गरेको BB- छ। आइपिओ निष्कासन गरेको पैसालाई यसले कहाँनिर के गर्छ होला? यसको उत्तरमा बैंक तथा वित्तीय संस्थाद्वारा जारी मुद्दती निक्षेपमा 22 करोड 30 लाख रुपियाँ यसले राख्नेछ। त्यसै गरी शाखा विस्तार र भौतिक पूर्वाधार अभिवृद्धि गर्नको लागि 20 लाख रुपियाँ छुट्याएको छ। यसले यहीँनिर आफ्नो यसलाई युज गर्नेछ, जुन पैसा जनरल पब्लिक अथवा जनताबाट उठाउँछ। जनताबाट उठाउँछ भन्दा पनि जसले जनताले उसको सेयर किन्छन् र त्यहाँबाट पैसा आउँछ, आइपिओ किन्छन् र त्यहाँबाट पैसा आउँछ। न्यूनतम 10 किताको लागि आवेदन दिन सकिन्छ भने अधिकतम 1 लाख कितासम्मको लागि आवेदन दिन सकिन्छ। मैले तपाईँलाई भनि नै सकेँ, तपाईँले कति किताको लागि आवेदन दिने अब तपाईँको हातमा छ। धेरै जसोले 10 किता मात्रै आइपिओ आवेदन दिने हो, किनभने त्योभन्दा धेरै दियो भने पर्दैन भन्ने र आइपिओ आवेदन दिने मान्छेहरूको सङ्ख्या कम हुने यस्तो अवस्था आइलागेको खण्डमा चाहिँ डेफिनेटली पनि फाइदा हुन सक्छ जसले अलि धेरै हाल्छ। र पनि मलाई लाग्छ 30 किताभन्दा धेरै पर्दैन होला कसैलाई पनि, पर्नै सक्छ, तर एकदमै है यो चाहिँ अब जस्ट साथीभाइको हिसाबले तपाईँसँग गफ मात्रै गरेँ। 20-30 किता कम्पनी एकदमै फास्ट दामी मजाको फाइदा गएको नभरे पछि परिहालिन्छ भन्ने जस्तो चाहिँ होइन, तर आइपिओ इन्सुरेन्स भागिँदैन, सक्दो घाटामा जाँदैन, डुब्दैन र आइपिओ हो कमसेकम 100 रुपियाँभन्दा पक्का बढी हुन्छ भन्ने हिसाबले आइपिओ भर्नुपर्छ भन्ने चाहिँ म चाहिँ भर्छु तपाईँको लागि भनेको। म आफू पनि वैदेशिक रोजगारीवालै कोटा भर्छु, यो चाहिँ मेरो सुरुको हुन्छ होला वैदेशिक रोजगारवाला। निष्कासन हुने मिति 2081 8 महिना 19 गते र निष्कासन हुने बन्द हुने छिटोमा 2081 9/3 रहेको छ, तर 9/3 मा यो बन्द नै हुन्छ, किनभने त्यति बेलासम्म मलाई लाग्छ ओभर सब्सक्राइब 2-3 दिनमा भइ नै हाल्छ होला। साथीहरू यहाँहरू यदि वैदेशिक रोजगारीमा हुनुहुन्छ, अझै पनि आइपिओ भर्नु भएको छैन भने अझै अब आइपिओ आउने क्रम जारी छ र फटाफट आइपिओहरू आउनेछन्, रेडी भएर बस्नु होला। आइपिओ भर्नको लागि तपाईँसँग रेमिटान्स खाता चाहिन्छ, डिम्याट र मेरो सेयर चाहिन्छ। तपाईँले अनलाइनबाट जुनसुकै ठाउँबाट संसारको भर्न सक्नुहुन्छ। लास्ट 6 महिनामा 50,000 हालेको हुनुपर्छ। मैले पनि 50,000 मेरो खातामा आज पठाउँछु र भरे मेरो अपडेट हुन्छ, भोलि मैले अप्लाई गर्न पाउँछु। मतलब तपाईँले 6 महिनापछि हाल्नु भएको छैन भने अब हाल्दाखेरि पनि हुन्छ, केही फरक पर्दैन। यदि तपाईँलाई जान्न मन छ, सिक्न मन छ, यसको बारेमा अझै धेरै जान्न मन छ, अझै धेरै थाहा पाउन मन छ, आइपिओ भनेको के हो, यसले कसरी काम गर्छ, सेयर मार्केट भनेको के हो, पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो लगायतका कुराहरू सिक्न चाहनुहुन्छ भने हाम्रो कोर्स पनि छ अनलाइनमा, त्यो कोर्स लिन सक्नुहुन्छ। संसारको जुनसुकै कुनामा बसेर तपाईँले त्यो कोर्स लिन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ र आफ्नो लाइफमा एक्सनमा लिएर आएर इम्प्लिमेन्ट पनि गर्न सक्नुहुन्छ। साथै तपाईँलाई documentation support, bank account, demat account, मेरो सेयर, सिआरएन, साथै सेकेन्डरी मार्केटमा जानु चाहनुहुन्छ भने ब्रोकर अकाउन्ट लगायतका चिजहरू पनि हामीले सपोर्ट गर्ने गरेका छौँ। आसपासमा हाम्रो कति नम्बर छ, त्यसमा वाट्सएप गर्नु होला, वे टु सक्सेसको टिमले तपाईँलाई सपोर्ट गर्नेछ। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे, यो भिडियोबाट आज्ञा चाहन्छु। नमस्कार।